पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै।
सेन्चुरी कमर्सियल ब्याङ्क।
सरल ब्याङ्किङ सबैका लागि।
Classroom Private Limited. We educate, we motivate. A complete training academy to join British Gorkha. Koteshwor, Kathmandu.
Call Paras. Paras
Is coming here. नमस्कार, नेप्लेज टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। ACC under 16 eastern region च्याम्पियनसिपको final खेलका लागि टस हुन गइरहेको छ। अबको एक मिनटमा टस हुन गइरहेको छ। दुवै टिमका कप्तानहरू मैदान प्रवेश गरिसकेका छन् र टसका लागि रेडी छन्। र क्याच आउट भएका छन्। पहिलो विकेट झरेको छ। नेपालले पहिलो सफलता हात पारेको छ। निकै राम्रो क्याच पवन सराफको स्लिपमा। फेरि अर्को एलबिडब्लुको अपिल थियो तर अम्पायरले खासै इन्ट्रेस्ट देखाएनन्। र अर्को विकेट लिन सफल भएका छन् सागर ढकाल, स्टम्प आउट। निकै उत्कृष्ट सुरुवात नेपालको। सेलिब्रेसन। फेरि अर्को विकेट लिन सफल भएका छन् सागर। निकै उत्कृष्ट बलिङ, 3 विकेट लिन सफल भएका छन् उनले नेपालका लागि। अहिलेसम्म 3 विकेट गएको छ हङकङको र 3 विकेट सागरले लिन सफल भएका छन्। र हङकङको स्कोर 29 रनमा 3 विकेट। फेरि अर्को अपिल, ड्रप गरेका छन्। निकै राम्रो मौका अर्को विकेट लिने, सागरको चौथो विकेट। तर आरिफ शेख ल विकेट लिन सफल भएका छन्। इनसाइड एज लागेर विकेट भएको छ। चौथो विकेट सागरको नाममा। चारवटामा 4 विकेट नै सागरले। निकै उत्कृष्ट प्रदर्शन। एलबिडब्लुको प्रहार गरेका छन्। बोल्ड गरेका छन् कमल सिंह ऐरीले हङकङका अर्का ब्याट्सम्यानलाई र सातौँ विकेट गएको छ हङकङको 61 रनमा 7 विकेट हङकङ टिमको। निकै राम्रो विकेट। 8 विकेट गएको छ हङकङको, 70 रन भएको छ स्कोर बोर्डमा। चौका भएको छ यहाँ हङकङको, वाइड चौका। सागरले आफ्नो स्पेलको अन्तिम बलमा चौका खाएका छन्। यसैका साथ हङकङको स्कोर भएको छ 86 रनमा 8।
10 बल फालेका थिए कमल सिंह ऐरीले र चौका प्रहार। एलबिडब्लुको अपिल र विकेट गएको छ यहाँ। कमल सिंह ऐरीले व्यक्तिगत तेस्रो विकेट लिन सफल भएका छन् र यसका साथै हङकङको 95 रनमा 9 विकेट गुमेको छ र बोल्ड आउट। यसैका साथ हङकङको पारी समाप्त भएको छ र नेपालले 96 रनको लक्ष्य पाएको छ। सागर ढकालको आज उत्कृष्ट बलिङ, त्यसपछि कमल सिंह ऐरीले 3 विकेट लिन सफल भए र नेपाललाई 96 रनको लक्ष्य।
Come follow me to a secret place where only the moon can see. Beyond the shores, there is something more just waiting for you and me. I see that you're yearning for something more. I feel the waves around me taking me to my core.
चौका प्रहार गरेका छन् पवन सराफले।
We can live on the water.
फेरि अर्को चौका पवन सराफको ब्याटबाट।
There's something right about tonight.
फेरि अर्को चौका पवन सराफको ब्याटबाट पवनको दिशामा।
I come alive inside your eyes.
फेरि अर्को चौका पवन सराफ। यसका साथै स्कोर भएको छ 37 रन बिना विकेटको क्षतिमा। अर्को चौका पवन सराफको ब्याटबाट। उनी निकै राम्रो ब्याटिङ गरिरहेका छन्। नेपाल टिमको स्कोर भएको छ 84 बिना विकेटको क्षतिमा। 136 रनमा खेलिरहेका छन्।
I see that you're yearning for something more. I feel the waves around me shaking me to my core.
out भएका छन्। Score भएको छ नेपालको 52 run.
I can give to you everything you need. We can live on the water. There's something right about tonight.
दोस्रो विकेट गएको छ नेपालको। पवन सराफ आउट भएका छन् 47 रनमा। अझै पनि उनी अर्धशतक बनाउनबाट मात्र 4 रनले चुकेका छन्। र अर्को सफल विकेट लिन सफल नेपालले क्याच आउट हुन पुगेका छन्।
I see that you're yearning for something more.
फेरि विकेट
I feel the waves around me shaking me to my core.
पहिलो उठाए,
I can give to you everything you need. We can live on the water.
उठाएर खेलेका छन् चौका
Oh, there's something right about tonight.
उठाएर खेलेका छन् र चौका पवन सराफको ब्याटबाट। नेपाल जित्नुमा निकै नजिक पुगेको छ। हार्दिक सुन्दर तयारी छ जितका लागि। उठाएर खेलेका छन्, क्याच आउटको सम्भावना र क्याच भएका छन्, आउट हुन पुगेका छन् रोहित शर्मा। बाउन्ड्री प्रहार गरेर गेम फिनिस गर्न चाहन्थे तर उनी क्याच आउट हुन पुगे। र नेपालले 6 विकेटले ACC under 19 eastern region च्याम्पियनसिपको उपाधि जित्न सफल भएको छ र उपाधि रक्षा गरेको छ।